दर्शकबिन, अभिनेत्री शिल्पा पोखरेल र उनका फिल्म निर्माता श्रीमान छवि ओझा बीच सत्तामा आएको विवादको जरो घरेलु हिंसा भनिएको छ। दर्शकबिनहरू, निकै चर्चामा रहेको अभिनेत्री शिल्पा र फिल्म निर्माता श्रीमान छवि ओझा बीचको डिभोर्सको कुरामा शिल्पाले आफू असुरक्षित भएको भन्दै प्रहरी गुहारेपछि हामीले दुवै पक्षका भनाइ समेटेका छौँ। आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल न्युज झकास टिभीमा। र विवाह मात्रै प्रहरी समक्ष निर्माता ओझाले माफी मागेको समाचार पनि आएको छ। यसैबीच घटना र यसको सेरोफेरोमा रहेर हामीले शिल्पा पोखरेलले हामीसँग लामो वृत्तान्त सुनाएकी छन्। बाँकी उहाँकै शब्दमा हामी यसरी प्रस्तुत गर्दैछौँ। असार 8 गते बिहान 10 बजेको समय थियो। म दुईजना साथीसँग कबीर सिंह फिल्म हेर्न जान्छु भनेर छविजीलाई भनिरहेको थिएँ। त्यो पनि नाइट सो होइन, बिहान 11 बजेको सो। फिल्म हेर्न जान्छु भन्ने बित्तिकै उहाँले मलाई सोध्नुभयो, को को जान लागेको? जवाफमा मैले विनिता दिदी र उहाँको मामाको छोरीसँग जान लागेको जानकारी दिएँ। ल ठिकै छ भन्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँको मोबाइलमा कसैको फोन आयो। एक्कासी अनुहारको रङ बदलियो। उहाँले फोन काट्नुभयो अनि सोध्नुभयो, त नगएको भए कोसँग जान्थ्यो तेरो साथी? म गएको भए पनि नगएको भए पनि ऊ उसको मामाको छोरीसँग जान्थ्यो होला। त्यो तपाईँले सोध्ने कुरै होइन नि भनेर मैले सोधेँ। को कोसँग जान्छ भनेर किन सोध्या? बरु तपाईँको प्लान के छ त्यो भन्नु न, मैले भने। तपाईँ म र पृथ्वी जाने हो भने जाउँ, म उनीहरूसँग जान्न भने। त्यसपछि उहाँ होइन भन्न भन् भन्दै झर्किन थाल्नुभयो। त कोसँग जान्छस्, मैले जानकारी त पाउनु पर्यो नि भन्न थाल्नुभयो। त्यो जानकारी त तपाईँलाई छँदैछ नि। फेरि 3 महिनादेखि उहाँले मलाई गाडी नलैजा भन्न थाल्नुभएको थियो। त्यसैले बिहान कतै छोडिदिनु पर्यो भने उहाँले नै छोडिदिनुहुन्थ्यो, पिकअप पनि उहाँले नै गर्नुहुन्थ्यो। कहाँ जान्छु, के गर्छु त्यो त तपाईँलाई राम्रोसँग थाहा छ भनेर भने मैले। त्यसपछि उहाँले एकदमै नराम्रो शब्द बोल्नुभयो, त र ड्याडा ड्याडा दिउँसै रङ्गोलिया मनाएर हिँड्ने केटी, तँलाई मैले छोडिसकेपछि त कहाँ जान्छस् नि, मलाई के थाहा भन्दै नाना थरी बोल्नुभयो। यसरी नाना थरी गाली गरेपछि एउटा केटी मान्छेलाई रिस उठ्छ कि उठ्दैन? त्यो शब्दको अर्थ के हो भनेर सोधेँ मैले। तैँले मलाई हेपेको? म तेरो लोग्ने हो, मैले तँलाई जहाँ जान्छस् भन्छु त्यहाँ जान्छस्, जहाँ जान्नस् भन्छु त्यहाँ जान्नस् भन्दै झम्टिन थाल्नुभयो। म त दुईजना केटी साथीसँग पो जान लागेको हो त, त्यो पनि तपाईँ आफैले मलाई ठाउँमा छोडिदिँदै हुनुहुन्छ भने के को समस्या? त्यही पनि मलाई तपाईँलाई समस्या हुन्छ भने तपाईँ पनि हिँड्नु न त भनेर भने। मेरो कुरा सुन्नै चाहनु भएन। तैँले मलाई हेपेको, तैँले मलाई हेपेको भन्दै गालामा झ्याम्म झापड हान्नुभयो। उफ, मेरो गाला तातियो, झननन भयो, कानमा ठुलो आवाज आयो। म थचक्क चकटीमा बसेँ।